गुल्मी।
यो हो रुद्रावती मिडिया नेटवर्क। सुन्दै हुनुहुन्छ रेडियो सारथी 107.4 मेगाहर्ज।
अहिले साँझको 7 बज्यो।
नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगै विभिन्न मोबाइल एप्लिकेसन मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइरहेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई स्वागत छ। हालचालसँगै उपस्थित भएको छु म तिलक मगर। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। बडिगाड गाउँपालिकामा वृद्धिमुखी उद्यमशीलता र रोजगार प्रवद्र्धन कार्यक्रम लागू। साना तथा मझौला उद्यमीसँग परियोजनाको कुल लागतमा 50% साझेदारी गरिने। बागलुङमा पछिल्लो 2.5 वर्षमा 343 वटा उद्योग तथा व्यवसाय बन्द भए। बढ्दो बसाइसराई र युवा जनशक्ति विदेश पलायन मुख्य कारण। गण्डकी प्रदेशमा मगर र गुरुङ भाषालाई सरकारी कामकाजमा प्रयोग गर्ने सम्बन्धी विधेयकमाथि संशोधन प्रस्ताव दर्ता र लुम्बिनी प्रादेशिक अस्पतालमा इन्डोस्कोपीका लागि पालो कुर्नुपर्ने अवस्थाको अन्त्य लगायतका अन्य खबरहरू पनि प्रस्तुत गर्नेछौँ। अब सारथी हालचाल विस्तारमा। बडिगाड गाउँपालिकामा वृद्धिमुखी उद्यमशीलता र रोजगारी प्रवद्र्धन कार्यक्रम लागू गरिएको छ। गण्डकी प्रदेश सरकारको उद्योग तथा पर्यटन मन्त्रालय र गाउँपालिकाको साझेदारीमा दायित्व संस्था मार्फत उद्यमीको पहिचान गरी उनीहरूको क्षमता विकास, व्यवसाय स्तरोन्नति र बिक्री तथा बजारीकरणको लागि कार्यक्रम सञ्चालन भएको हो। कार्यक्रम लागू चालु आर्थिक वर्षमा प्रदेश सरकारको 40 लाख र गाउँपालिकाको 20 लाख बजेटबाट उक्त कार्यक्रम हुने दायित्व संस्थाका गण्डकी प्रदेश कार्यक्रम अधिकृत जुन तारा बुढा मगरले बताउनुभयो। कार्यक्रम मार्फत कृषि, पशुपालन, जडीबुटी, पर्यटन सेवा र उत्पादनमा आधारित लघु, साना तथा मझौला उद्यमीलाई परियोजनाको कुल लागतमा 50% साझेदारी गरिने मगरले बताउनुभयो। गाउँपालिकाका 40 जना उद्यमीलाई न्यूनतम 25,000 देखि 1,50,000 सम्म उद्यममा साझेदारी गरिनेछ। पहिलो चरणमा कार्यक्रममा आबद्ध हुन इच्छुक उद्यमीबाट आवेदन संकलन गर्न थालिएको छ। बडिगाड गाउँपालिकामा आगामी चैत्र 29 गतेसम्म उद्यमीहरूले आवेदन दिन सक्नेछन्। आवेदनका लागि गाउँपालिका या आफ्नो वडा कार्यालयमा गई उद्यमीहरूले फर्म भर्नुपर्नेछ। गाउँपालिकाभित्र रहेका विभिन्न क्षेत्रमा क्रियाशील उद्यमीहरूको प्रोत्साहन गर्दै उनीहरूलाई अझै व्यावसायिक बनाउन यस्तो कार्यक्रम लागू गरिएको गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीले बताउनुभयो। उहाँले कृषि, पर्यटन, पशुपालन लगायतका अन्य घरेलु उद्यम गरिरहेका उत्कृष्ट उद्यमीहरूको छनौट गरी अनुदान दिइने जानकारी दिनुभयो। तोकिएको मापदण्ड अनुसार पहिलो चरणमा 40 जना उद्यमी चयन गर्ने, 20 जनालाई 25,000 सम्म उद्यम विकास प्रविधि पूरक साझेदारी, 10 जनालाई 1 लाखसम्म नवप्रबन्धन पूरक साझेदारी, तेस्रो चरणमा 9 जनालाई 80,000 र 1 जनालाई 1,50,000 बिक्री तथा बजारीकरण प्रविधि पूरक साझेदारी गरिने गाउँपालिका अध्यक्ष थापाले बताउनुभयो। बागलुङमा पछिल्लो 2.5 वर्षमा 343 वटा उद्योग तथा व्यवसाय बन्द भएका छन्। बढ्दो बसाइसराई र युवा शक्ति विदेश पलायन हुँदै गएपछि बागलुङ जिल्लामा सञ्चालित उद्योग व्यवसाय बन्द हुन थालेका हुन्। आर्थिक वर्ष 2079-80 देखि हालसम्म 456 उद्योग दर्ता भएका छन्। पर्यटन तथा उद्योग कार्यालय बागलुङका प्रमुख पारसिंह थापाका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा 71 वटा उद्योगहरू बन्द भएका छन्। यस अवधिमा 72 उद्योग दर्ता भएका छन्। आर्थिक वर्ष 2079-80 117 वटा उद्योग तथा व्यवसाय बन्द भएका छन्, जसमा उद्योगतर्फ 44 र वाणिज्यतर्फ 73 रहेका छन्। त्यस वर्ष 228 व्यवसाय दर्ता भएका छन्, जसमा उद्योगतर्फ 97 र वाणिज्यतर्फ 131 रहेका छन्। कार्यालय प्रमुख थापाका अनुसार अघिल्लो आर्थिक वर्ष 2080-81मा 155 उद्योग व्यवसाय बन्द भएका छन्। उद्योगतर्फ 67 र वाणिज्यतर्फ 88 व्यवसाय बन्द भएको उहाँले जानकारी दिनुभयो। अघिल्लो वर्ष उद्योगतर्फ 43 र वाणिज्यतर्फ 104 गरी 147 व्यवसाय दर्ता भएको थापाले बताउनुभयो। चालु आर्थिक वर्षमा भने उद्योगतर्फ 31 र वाणिज्यतर्फ 40 गरी 71 व्यवसाय बन्द भएका छन्। यस वर्ष उद्योगतर्फ 27 र वाणिज्यतर्फ 45 गरी 72 व्यवसाय दर्ता भएको प्रमुख थापाले बताउनुभयो। व्यवसाय गरेको छोटो समयमै बन्द गराउनेको संख्या बढिरहेको उहाँको भनाइ छ। बागलुङ उद्योग वाणिज्य संघका अध्यक्ष नरेश कणेलले कोभिड-19 पछि आर्थिक गतिविधि साघोरिँदै जाँदा त्यसको असर व्यापार व्यवसायमा परेको थापाले बताउनुभयो। 2 वर्षको अवधिमा बागलुङ बजारबाट मात्रै 70 व्यवसाय पलायन भएको उहाँको भनाइ छ। मुलुकमा राजनीतिक अस्थिरता र राज्यको कर नीतिका कारण पनि व्यवसायीहरू निराश भएर व्यापार व्यवसाय बन्द गर्न बाध्य भएको व्यवसायीहरूले बताउने गरेका छन्। गण्डकी प्रदेश सरकारले प्रदेशसभामा प्रस्तुत गरेको गण्डकी प्रदेशमा मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव दर्ता भएको छ। सत्ता र प्रतिपक्षी दल मिलेर बुधबार संशोधन प्रस्ताव दर्ता गरेका हुन्। गण्डकी प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने मगर र गुरुङ भाषाको संरक्षण र सम्वर्धन तथा विकास गरी सरकारी कामकाजलाई सरल र सहज बनाउन सरकारी वा सार्वजनिक निकायबाट प्रवाह हुने सेवामा जनताको सहज पहुँच र प्रत्याभूतिलाई अभिवृद्धि गरी बहुजातीय र बहुभाषिक विविधतामा एकता र सामाजिक न्याय कायम गर्न भन्दै सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयले यही फाल्गुन 21 गते 21मा विधेयक प्रदेश सभामा दर्ता गराएको थियो। सत्तारूढ एमाले सांसद गणेशमान गुरुङ, कंग्रेसकी सरस्वती गुरुङ र प्रतिपक्षी माओवादी केन्द्रकी प्रमुख सचेतक कुसुम बुढा मगर पुनको संशोधन को प्रस्तावकका रूपमा रहनु भएको छ। विशेष गरी लिपि र मानक के हुने हो, प्रदेशमा गुरुङ र मगर बाहेक अन्य थुप्रै भाषा पनि रहेको, कानुन बनाउँदैमा कार्यान्वयनको ग्यारेन्टी नभएको, दुवै भाषाका दोभाषी राख्न सकिने नसकिने, गुरुङ र मगर भाषा नबोल्नेका लागि के गर्ने, अल्पसंख्यक भाषाको विषयमा के गर्ने, भाषाको अपमान गरियो भने सजाय के हुने भन्ने विषयमा अस्पष्टता भएकाले संशोधन प्रस्ताव गरिएको एक सांसदले बताउनुभयो। प्रस्तावक गणेशमान गुरुङले फरक फरक संशोधन प्रस्ताव लिएर जानुभन्दा सबैको समान धारणा बनाएर अघि बढ्दा प्रभावकारी हुने भएकाले संयुक्त रूपमा संशोधन प्रस्ताव दर्ता गरिएको हो। पार्टीगत रूपमा जानुभन्दा सामूहिक भएर अघि बढेका हौं, उहाँले भन्नुभयो। विधेयकमाथि सोमबार आदिवासी जनजाति मञ्चको आयोजनामा कार्यक्रम भएको थियो। तमु हिउल छोङधी गुरुङ राष्ट्रिय परिषद र नेपाल मगर संघको समन्वयमा पोखरामा गण्डकी प्रदेश सभाका आदिवासी जनजाति सांसदहरूसँग अन्तर्क्रिया कार्यक्रम भएको हो। कार्यक्रममा विज्ञ डाक्टर टेकबहादुर गुरुङ र डाक्टर विष्णु सिंजाली मगरले विधेयकमाथि संशोधनको लागि संस्थागत सुझाव प्रस्तुत गर्नुभएको थियो। र लुम्बिनी प्रादेशिक अस्पतालले इन्डोस्कोपी सेवाको लागि महिनौ पालो कुर्नुपर्ने अवस्थाको अन्त्य गर्दै दैनिक रूपमा सेवा प्रवाह सुरु गरेको छ। इन्डोस्कोपी सेवाका लागि यसअघि आइतबार, मंगलबार र बिहिबार गरी 3 दिन समय छुट्याउँदै आएकोमा अब दैनिक रूपमा नै यो सेवा उपलब्ध गराउने अस्पतालले जनाएको छ। अस्पतालमा रहेको 3वटा इन्डोस्कोपी मेसिनबाट अब दैनिक 30 देखि 50 जनासम्मलाई यो सेवा उपलब्ध गराइने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले जानकारी दिनुभयो। विगतमा इन्डोस्कोपी गर्नको लागि बिरामीले 3 महिना लामो समय पालो कुर्नुपर्ने अवस्था रहे पनि अब भने एकै दिनमा सेवा उपलब्ध हुनेछ। प्रमुख बन्जाडेका अनुसार इन्डोस्कोपीबाट शरीरका विभिन्न भित्री अङ्गमा भएका घाउ तथा रोग पत्ता लगाउने गरिन्छ। इन्डोस्कोपीपछि अब कोलोस्नोस्कोपीका लागि समेत अस्पतालले तयारी थालेको छ। हामी खबर प्रसङ्गसँगै साँझ 7 बजेको सारथी हालचालको अन्त्यतिर आइसकेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक।
बडिगाड गाउँपालिकामा वृद्धिमुखी उद्यमशीलता र रोजगारी प्रवद्र्धन कार्यक्रम लागू। साना तथा मझौला उद्यमीसँग परियोजनाको कुल लागतमा 50% साझेदारी गरिने। बागलुङमा पछिल्लो 2.5 वर्षमा 343वटा उद्योग तथा व्यवसाय बन्द भए। बढ्दो बसाई सराई र युवा जनशक्ति विदेश पलायन प्रमुख कारण। गण्डकी प्रदेशमा मगर र गुरुङ भाषालाई सरकारी कामकाजमा प्रयोग गर्ने सम्बन्धी विधेयकमाथि संशोधन प्रस्ताव दर्ता र लुम्बिनी प्रादेशिक अस्पतालमा इन्डोस्कोपीका लागि अब पालो कुर्नुपर्ने अवस्थाको अन्त्य लगायतका अन्य खबरहरू पनि प्रस्तुत गर्यौं। अवस्था अहिलेको लागि नै खबर प्रसङ्गसँगै साँझ 7 बजेको सारथी हालचाल सकिएको छ। हालचाल सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर कक्षका सम्पूर्ण खबर सहकर्मीहरूसँगै म तिलक मगर पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सारथी FM 107.4 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
News.
मेरो रेडियो।